आजबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस पूर्ण रूपमा लागू। उक्त प्रणाली लागू भएसँगै दर्ता नभएका अवैध र गैरकानुनी रूपमा भित्रिएका मोबाइलहरूमा कुनै पनि सिम कार्ड नचल्ने। सरकारले कालोबजारी गर्नेहरूसँग नै चिनी लिएर बजारमा दिएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप। चिनी कालोबजारी गर्ने व्यापारीहरूको नाम टिपेरै दिँदा समेत सरकारले कारवाही गर्न नसकेको गुनासो। र लगातार घट्दै आएको सेयर बजार सोमबार भने दोहोरो अङ्कको वृद्धि। कुल 283 कम्पनीको 35,55,000 किता सेयर 93 करोड 89 लाख रुपियाँ बराबरको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। दर्ता नभएका मोबाइल फोन आजबाट नचल्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सोमबारबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस पूर्ण रूपमा लागू गरेसँगै दर्ता नभएका मोबाइल फोन नचल्ने भएको हो। प्राधिकरणले अवैध तथा गैरकानुनी रूपमा मोबाइल फोनहरू नभित्र्याउन् तथा कानुनी बाटोबाट नै मोबाइलहरूको आयात तथा खरिद बिक्री गराउने लक्ष्यसहित एमडीएमएस प्रणाली कार्यान्वयनमा ल्याएको हो। उक्त प्रणाली लागू भएसँगै दर्ता नभएका तथा अवैध र गैरकानुनी रूपमा भित्रिएका मोबाइलहरूमा कुनै पनि सिम कार्डहरू चल्ने छैनन्। प्राधिकरणले कात्तिक 19 गतेसम्मको समयसीमा तोक्दै एमडीएमएस प्रणालीमा फोनहरू दर्ता गर्न भनेको थियो। अब दर्ता नभएका फोनहरूमा सिम कार्ड नचल्ने तथा मोबाइल दूरसञ्चार सेवा अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। एमडीएमएस कार्यान्वयनमा आएसँगै सुरुवातमा महँगा तथा हाई रेन्ज फोनहरूलाई निगरानीमा राखिनेछ। जसअनुसार आइफोन, स्यामसङ, वानप्लस जस्ता फोनहरू दर्ता नभएको भए त्यसमा सिम चल्न छाड्नेछन्। प्राधिकरणले दैनिक रूपमा प्रणालीमा दर्ता नभएका फोनहरूलाई ब्लक गर्दै जाने जनाएको छ। प्रयोगकर्ताले आफ्नो फोन एमडीएमएसमा दर्ता भएको छ छैन भनेर हेर्नका लागि भने एमडीएमएस प्रणालीको आधिकारिक वेबसाइटमा फोनको आइएमईआई नम्बर राखेर हेर्न सक्नेछन्। यसका लागि आवश्यक मोबाइलको आइएमईआई नम्बर किप्याडमा गएर 83063 डायल गरेर पनि पत्ता लगाउन सकिन्छ। कालोबजारी गर्ने उद्योगीहरूसँग सरकारले चिनी खरिद गरेर बजारमा दिएको उपभोक्ता अधिकार कर्मीहरूले आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा बोल्दै उपभोक्ता अधिकार कर्मीहरूले यस्तो आरोप लगाएका हुन्। उनीहरूले सरकारले उपभोक्ता हितको लागि भन्दा पनि कालोबजारी गर्ने व्यापारीहरूसँगको संरक्षणको लागि काम गरेको बताए। उनीहरूले वर्तमान सरकारले उपभोक्तावादी संस्थाहरूले भनेको नमान्दा चाडपर्वमा जनताले चिनीको समस्या भोग्नु परेको बताए। उपभोक्ता कर्मीहरूले सरकारले G2G मार्फत चिनी ल्याउने निर्णय गरेसँगै कालोबजारीको लागि राखिएका चिनी बजारमा आउन थालेको बताए। उनीहरूले खुला अर्थव्यवस्था र अर्थनीति भने पनि बजार छाडा भएको भन्दै बजार मूल्य निर्धारण गर्न आवश्यक रहेको बताए। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सरकारले कालोबजारी गरेर 165 रुपियाँमा चिनी बेच्ने व्यापारीहरूलाई चाकडी गर्ने काम गरेको बताउनुभयो। उहाँले वर्तमान सरकारको काम लोक कल्याणकारी राज्य स्थापनाको लागि नभएको बताउनुभयो। अध्यक्ष महर्जनले सरकारको काम केही कालोबजारीहरूको संरक्षण, तस्करीसँगको कुम मिलाउने र केही बिचौलियालाई साथ दिने मात्रै भएको आरोप लगाउनुभयो। उहाँले वाणिज्य विभाग र उद्योग मन्त्रालयसँग सहमति लिएर तराईका केही उद्योगहरूमा अनुगमन गर्न जाँदा उद्योगहरूमा चिनी एक दाना नहुने तर काठमाडौँ आउँदा त्यही उद्योगमा हजारौँ किलो चिनी बजारमा आएको बताउनुभयो। उहाँले सरकारले कालोबजारी गर्नेहरूसँग नै चिनी लिएर सरकारले बजारमा दिएको बताउनुभयो। उहाँले सरकारले चिनी कालोबजारी गर्ने 10 जना व्यापारीको नाम टिपेर दिँदा समेत कारवाही गर्न नसकेको बताउनुभयो।
165मा बेच्ने हामीले कारवाही गर भनेर लेखेरै दिएको मान्य सभापतिजीले थाहा छ, मसँग यहाँ अझ पनि छ। 10जना व्यापारीलाई कारवाही गर भनेर हामीले भनेको छौँ। यो कारवाही गरेर चिनी आउँछ भनेर, नभने अहिले त चिनी आएन। नेपाल सरकारले चिनी ल्याउने भयो भन्ने साथै अहिले चिनी खुर्र बाहिर निस्किनु थाल्यो, नभएको त होइन रहेछ नि त। हाम्रो भनाइ त त्यही बेलामा थियो नि त, त्यो बेलामा नि कुरा मानेको भए त सायद अहिले चाहिँ नेपाली जनताले यति चिनीको लागि चाहिँ दुःख पाउनु पर्ने थिएन। मान्य सभापतिज्यू,
बैठकमा उपभोक्ता जागरण अभियानका अध्यक्ष कृष्णप्रसाद भण्डारीले बजारमा चिनी अभाव हुँदा कालोबजारीको लागि गोदाम चिनी राख्ने व्यापारीलाई सरकारले कारवाही गर्न नसकेको बताउनुभयो। उहाँले सरकारले 25,000 मेट्रिक टन रातारात G2G गरेर चिनी ल्याउन लाग्दा उद्योगीहरूको गोदामबाट 160 रुपियाँ प्रति केजी चिनी 90 रुपियाँसम्म बजारमा आउने वातावरण बनेको बताउनुभयो। उहाँले सरकारले चाडपर्व आउनुभन्दा 3 महिना अगाडि बजारलाई हस्तक्षेप गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले समयमा नै बजार हस्तक्षेप गर्न छाडेर नाम मात्रको सुपथ मूल्य पसल सञ्चालन गरेको बताउनुभयो।
उद्योगमा गएर कसेर बढार्दा कुचोले बढार्दा चिनी भेटिँदैन, यहाँ गोदाममा टन्न लुक्छ। अनि वाणिज्य विभागको डिजीलाई भन्यो भने के गर्ने, चिनी त छ, हामी कारवाही गर्न सक्दैनौँ, समस्या छ भन्नुहुन्छ। अहिले 25,000 मेट्रिक रातारात निर्णय गरेर जी टूमा गभर्मेन्ट टु गभर्मेन्टको एउटा सम्झौताबाट चाहिँ जुन जी टु जी सम्झौताबाट जुन चिनी आउन लागिरहेछ, चिनी आउन लाग्यो भने चाहिँ यिनको गोदामबाट खरर 160को चिनी फेरि चाहिँ हजुरको 80-90मा आउन सक्छ। भनेपछि बजार हस्तक्षेपको नीतिमा सरकार कमजोर भयो। हामीले बजार हस्तक्षेप गर्नुपर्छ। चाडपर्वभन्दा 3 महिना अगाडि नै हामीले विश्लेषण गर्नुपर्छ, हाम्रो यो बेलामा के के सामान चाहिने हो, त्यो सामान हामीलाई कति हाम्रो गोदाममा छ, कति हाम्रो व्यवसायीसँग छ, कति हाम्रो साल ट्रेडिङसँग छ, कति खाद्यसँग छ, र यसलाई हामीले आपूर्ति गर्न सक्दैनौँ भने कति हामीले चाहिँ रियायती उसमा भन्सार छुटमा आदि इत्यादिमा दिएर भए पनि बजार हस्तक्षेप गर्न सक्छौँ हामी भनेर भनौँ। नाटकीय ढङ्गले त्यो सुपथ मूल्य बजार भनेर सडेका चिज राख्ने र सामान सामान नदिने अनि करोडौँका करोड रुपियाँ क्षतिपूर्ति दिने यो त्यो एउटा नाटक।
बैठकमा उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले उपभोक्ताहरूको हित, वस्तुको गुणस्तर र मूल्यका विषयमा गुनासो सुन्नका निम्ति सरकारले एकीकृत सुनवाई केन्द्रको स्थापना गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले विभिन्न नम्बरमा गुनासो गर्न भने पनि सबैले जानकारी नहुने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले मूल्य, गुणस्तर, नापतौल, औषधि, कृषि लगायतका विषयमा उजुरी, गुनासो र सल्लाह सुझाव सुन्नका लागि पनि समितिले एकीकृत सुनवाई केन्द्रको स्थापना गर्नका लागि नियम कानुन बनाउने काम गर्न सुझाव दिनुभयो। उहाँले उपभोक्ता हित र स्वच्छ बजार कायम गर्नका निम्ति बजारमा हुने अधिकार, व्यापारीहरूको क्रियाकलाप नियन्त्रण गर्नका लागि तिनै तहका सरकार र मातहतका निकायहरूमा समन्वय गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको खुल्ला अर्थव्यवस्था, अर्थनीति भए पनि बजारमा वस्तुहरूको मूल्य तोक्ने विषयमा पनि समितिले पहल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बजार छाडा रहेकाले सरकारले बजारको मूल्य तोक्नुपर्ने बताउनुभयो।
खुल्ला अर्थनीति, खुल्ला अर्थव्यवस्था जे जे कुरा अङ्गीकार गरे पनि कमसेकम हामीले उखुको मूल्य तोक्यौँ, उखुको चाहिँ प्रति क्विन्टल यति भनेर तोकिदिएका छौँ, तर त्यही उखुबाट बनेको चिनीको मूल्य कति हो भने हामी तोक्न सक्दैनौँ भन्ने बित्तिकै त कहीँ न कहीँ हाम्रो समस्या छ नि त, कहीँ न कहीँ हाम्रो केही केही चाहिँ एउटा समस्या छ भन्ने हिसाबले यो वस्तुको मूल्य तोक्नको निमित्त पनि संसदीय समितिले पहल गरोस्। अर्को कुरा, एउटा अधिकार सम्पन्न मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने र मूल्य निर्धारण गर्ने, कमसेकम नागरिकको जीवनसँग भान्सासँग जोडिएको विषयमा चाहिँ सरकारले मूल्यको बेन्चमार्किङ गर्नै पर्छ। किनकि छाडा भयो बजार, असाध्यै छाडा भयो। आज हामीले काठमाडौँमा बसेर काठमाडौँको चाहिँ बजारमा बसेर कुरा गरेका छौँ। आज त्यो हुम्ला जुम्ला कालीकोट त्यो गोर्खाको चाहिँ दूर दराज जहाँ चाहिँ घोडाबाट हामीले खच्चरबाट सामान ढुवानी गरिरहेका छौँ, त्यो ठाउँको अवस्था के होला भनेपछि हामीले त्यो ठाउँमा हाम्रो चाहिँ अवस्था हाम्रो काबुभन्दा बाहिरको अवस्था छ।
उहाँले नेपालमा समय समय विभिन्न वस्तुहरूमा आउने समस्या दीर्घकालीन रूपमा समाधान हुने गरी एकीकृत उपभोक्ता नीति बनाउन पहल गर्नुपर्ने बताउनुभयो। उहाँले बजारको बेथिति नियन्त्रण गर्न सबैलाई अनुभूति गराउने हो भने आपूर्ति व्यवस्था सहज बनाउनु पर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले साना र मझौला उद्योगहरू नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित Asia Pacific Chamber of Commerce and Industries कन्फर्मेसनलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। साना र मझौला उद्योगहरूले रोजगारी सिर्जना गर्ने भएकाले आवश्यक प्रवर्धन गर्नु परेमा जोड दिनुभयो। उहाँले दिगोपन भविष्यको आधारशिला रहेको भन्दै दिगो विकासका लक्ष्य हासिल हुने गरी काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले उद्यमशीलता भनेको व्यवसाय सुरु गर्नु मात्रै नभएको भन्दै नवप्रवर्धनलाई अँगाल्ने, विविधतालाई सबलीकरण गर्ने र हाम्रो समुदायले सामना गर्ने ठूला चुनौती समाधान गर्ने सबैभन्दा बलियो आधार उद्यमशीलता भएको दावी गर्नुभयो। व्यापार अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा रहेको उल्लेख गर्दै यसले आर्थिक वृद्धिलाई मात्रै नभई सीमापार सम्बन्ध विस्तार गर्न सहयोग पुग्ने बताउनुभयो।
सम्मेलनको विषयवस्तुका मुख्य तीन स्तम्भ दिगो, उद्यमशीलता र व्यापार वास्तवमै समृद्ध दिगो भविष्यमा आधारशिला हो। आधुनिक युगमा दिगोपन एक शब्दजाल मात्र होइन, यो हाम्रो भविष्यको आधारशिला हो। साना र मझौला उद्यमहरू हाम्रो अर्थतन्त्रको मेरुदण्ड हुन्। उद्यमशीलता भनेको व्यवसाय सुरु गर्नु मात्र होइन, यो नवप्रवर्तनलाई अँगाल्ने, विविधतालाई सघनीकरण गर्ने र हाम्रा समुदायले सामना गर्ने ठूला चुनौती समाधान गर्ने सबैभन्दा बलियो आधार पनि हो। तपाईहरूले यो भावनालाई अगाडि बढाइरहनु भएको छ र बढाइरहनुहुनेछ भन्ने विश्वास छ। हाम्रो सम्मेलनको तेस्रो स्तम्भ रहेको व्यापार हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा हो। यसले आर्थिक वृद्धिलाई मात्र होइन, सीमापार सम्बन्ध निर्माण र कायम राख्न ऊर्जा प्रदान गर्दछन्।
राष्ट्रपति पौडेलले नेपालको जलविद्युतको क्षेत्रमा लगानी गर्न निजी एवं विदेशी लगानीकर्तालाई आह्वान गर्नुभयो। उहाँले देशको कृषि, जलस्रोत, पर्यटन जस्ता प्रचुर प्राकृतिक स्रोत र साधनलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्न आवश्यक रहेको बताउनुभयो। स्थानीय बजारमा सुनको मूल्य घटेको छ। सोमबार नेपाली बजारमा सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेर 1,15,400 रुपैयाँमा कारोबार भएको हो। आइतबार छापावाला सुनको मूल्य प्रति तोला 1,15,900 रुपैयाँमा कारोबार भएको थियो। आज तेजाबी सुन प्रति तोला 1,14,850 रुपैयाँमा कारोबार भएको छ। यता चाँदीको मूल्य भने आज स्थिर रही प्रति तोला 1415 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। साताको दोस्रो दिन सोमबार सेयर बजारमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। लगातार घट्दै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार 21.30 अङ्कको वृद्धि देखिएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.16 प्रतिशतले बढेर 1847.54 अङ्कमा उक्लिएको छ। अघिल्लो दिन नेप्से परिसूचक 21.46 अङ्कले घटेको थियो। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचक बढेको हो। होटल र पर्यटन समूहको परिसूचक सर्वाधिक 3.73 प्रतिशतले बढेको छ। व्यापार समूहको परिसूचक 2.74 प्रतिशतले बढ्दा निर्जीवन बिमा समूहको परिसूचक पनि 2.36 प्रतिशतले बढेको छ। यस्तै अन्य समूहको परिसूचक करिब 2 प्रतिशतले बढ्दा विकास बैङ्क, जलविद्युत, लगानी, जीवन बिमा र उत्पादनमूलक समूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेको छ। वाणिज्य बैङ्क, वित्त र लघुवित्त समूहको परिसूचक भने 1 प्रतिशतभन्दा कमले मात्रै बढेको छ। आज नेप्से परिसूचकमा वृद्धि आउँदा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। दिनभर कुल 283 कम्पनीको 35,55,000 किता सेयर 93 करोड 89 लाख 29 हजार रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 35,58,000 किता सेयर 97 करोड 23 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज कारोबार भएको मध्ये 199 कम्पनीको सेयर मूल्य बढ्दा हाथवे इन्भेस्टमेन्ट नेपालको सेयर मूल्य सर्वाधिक 9.98 प्रतिशतले बढेको छ भने सिद्धार्थ प्रिमियम इन्सुरेन्सको सेयर मूल्य पनि 9.93 प्रतिशतले बढेको छ। लक्ष्मी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य भने सर्वाधिक 4.28 प्रतिशतले घटेको छ। भारतले नेपालको पश्चिम जाजरकोटमा गएको भूकम्पपछि नेपाललाई 10 करोड रुपैयाँ बराबरको आपतकालीन राहत सामग्रीको पहिलो खेप हस्तान्तरण गरेको छ। आइतबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालगञ्जमा नेपालका सरकारका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई सो राहत सामग्री हस्तान्तरण गर्नुभएको हो। एक विशेष भारतीय वायुसेवा C-130 उडानले 11 टनभन्दा बढी आपतकालीन राहत सामग्री ढुवानी गरेको थियो, जसमा त्रिपाल, कम्बल र सुत्ने डसना, झोलाका साथै आवश्यक औषधि र पोर्टेबल भेन्टिलेटरहरू जस्ता प्रभावित मानिसहरूका लागि चिकित्सा उपकरणहरू समावेश थिए। राहत सामग्रीको थप खेप आगामी दिनमा आउने अपेक्षा गरिएको छ। घनिष्ठ मित्र र छिमेकीका रूपमा भारत नेपालमा भूकम्प पीडितहरूलाई हरसम्भव सहयोग गर्न प्रतिबद्ध रहेको राजदूत श्रीवास्तवले बताउनुभयो। भारत आफ्नो छिमेकी र बाहिरको सङ्कटको परिस्थितिहरूमा पहिलो प्रतिक्रियाकर्ताको रूपमा जारी राख्ने बताउनुभयो। भारतले भूकम्पपछिको आवास, शिक्षा, स्वास्थ्य र सांस्कृतिक सम्पदा क्षेत्रमा भूकम्पपछिको पुनर्निर्माणका लागि नेपाललाई 1 अर्ब अमेरिकी डलर सहयोग गरेको थियो भने गोरखा र नुवाकोट जिल्लामा 50,000 घरको पुनर्निर्माण समेत गरिएको थियो। प्रहरी समायोजन तथा कर्मचारी समायोजनको विषयमा दबाब दिन मधेस सरकार पुनः सक्रिय भएको छ। 2075 सालमै प्रदेश प्रहरी ऐन मधेस प्रदेश सभाबाट पारित भए पनि सङ्घीय सरकारको उदासीनताले हालसम्म ऐन कार्यान्वयनमा आउन नसकेको भन्दै सो ऐन कार्यान्वयनमा ल्याउनका लागि प्रदेश सरकार सक्रिय भएको हो। कर्मचारी समायोजन तथा प्रदेश प्रहरी ऐन कार्यान्वयनको विषयमा माग समाधान नभए सङ्घीय राजधानी काठमाडौँ पुगेर सिंहदरबार अगाडि अनसनमा बस्ने प्रदेश सरकारले चेतावनी दिएको हो।
मधेस प्रदेशको मुख्यमन्त्री कार्यालयमा बसेको सर्वदलीय बैठकबाट प्रहरी समायोजन, कर्मचारी समायोजन, गुठीको जग्गा व्यवस्थापन, वन सम्बन्धी मधेस सरकारको माग पूरा गराउन दबाब दिने निर्णय गरिएको मधेसका गृह तथा सञ्चार मन्त्री मोहम्मद समीमले जानकारी दिनुभयो। उहाँले मधेस सरकारले राख्दै आएको यी मागहरू सम्बोधन नभए काठमाडौँ गएर अनसनमा बस्ने चेतावनी दिनुभयो। उहाँले यही शुक्रबार प्रधानमन्त्री समक्ष प्रदेश सरकारले आफ्नो माग सम्बोधनका लागि माग गर्ने जानकारी दिनुभयो। सङ्घ सरकारले दिएको समयभित्र पनि माग सम्बोधन नभए त्यही अनसनमा बस्ने उहाँले बताउनुभयो।
संसद दलका प्रत्येक दलका नेता र मन्त्री परिषदका सम्पूर्ण मन्त्रीगण मिलेर हामीले बैठक गरेका छौँ। अहिले संहिताको सन्दर्भमा जुन अहिले हामीले कुरा गऱ्यौँ, संहिता धरापमा छन् र मधेस प्रदेश सरकारले संहितालाई जोगाउनका लागि र प्रहरी समायोजन सम्बन्धी कति चाँडो होस् भन्ने उद्देश्यका साथ हामीले आज मिटिङ गऱ्यौँ। आज धेरै कुराहरू भएको छ, त्यसको संक्षिप्तमा भन्न चाहन्छौँ। हामी लगभग लगभग शुक्रबारतिर हामी काठमाडौँ जान्छौँ। प्रधानमन्त्रीजीलाई हामीले प्रेस विज्ञप्ति दिएर हामीले केही समय अवधि हामी दिन्छौँ कि यति दिनभित्रमा हाम्रा मागहरू जस्तै प्रहरी समायोजन भयो, निजामती कर्मचारी सम्बन्धी भयो, गुठी सम्बन्धी भयो, वन सम्बन्धी भयो, यावत मागहरू हाम्रा छन्। त्यो माग हाम्रो यति दिनभित्रमा लगभग लगभग मेरो अन्दाजमा 15 दिन जतिमा यदि सम्बोधन भएन भने हामीले काठमाडौँमा गएर हामीले अनसन बस्छौँ भन्ने निर्णय आजको भयो।
बैठकमा मधेस सरकारका मन्त्रीहरू तथा मधेस प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलका संसदीय दलका नेताहरूको सहभागिता रहेको थियो। संविधानमा प्रदेशको शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारको रहे पनि अहिले सङ्घीय सरकारले प्रहरी समायोजनको विषय टुङ्गो नलाउँदा अहिलेसम्म प्रदेश प्रहरी गठन प्रक्रिया समेत अगाडि बढ्न सकेको छैन। प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 को दफा 6, 7, 8 को कार्यान्वयन गर्न सङ्घीय सरकार उदासीन रहेको भएको पनि विभिन्न दलका नेताहरूको भनाइ छ। सङ्घीय प्रहरी ऐन र प्रहरी कर्मचारी समायोजन ऐन पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएको 4 वर्षभन्दा बढी समय भइसक्दा पनि सङ्घीय सरकारले ती ऐनहरू कार्यान्वयनतर्फ कुनै चासो देखाएको छैन। प्रदेशमा प्रहरी समायोजन र निजामती ऐन बनाउन सङ्घीय सरकारले आलटाल गरेपछि मधेस प्रदेशको प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरू आन्दोलित हुने भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आजबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस पूर्ण रूपमा लागू। उक्त प्रणाली लागू भएसँगै दर्ता नभएका अवैध र गैरकानुनी रूपमा भित्रिएका मोबाइलहरूमा कुनै पनि सिम कार्ड नचल्ने। सरकारले कालोबजारी गर्नेहरूसँग नै चिनी लिएर बजारमा दिएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप। चिनी कालोबजारी गर्ने व्यापारीहरूको नाम टिपेरै दिँदा समेत सरकारले कारवाही गर्न नसकेको गुनासो। र लगातार घट्दै आएको सेयर बजार सोमबार भने दोहोरो अङ्कको वृद्धि। कुल 283 कम्पनीको 35,55,000 किता सेयर 93 करोड 89 लाख रुपियाँ बराबरको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।